बस्नु नि त अगाडि, म र विजय बसिहाल्नु।
भ्लग खिच्यो होला नि त।
यो अगाडि बसेर ठिक छ।
सौरभलाई कहाँ कुन ठाउँ थाहा छैन, कहाँ जाने अरे त? कहाँ जाने आज?
हामी कन्यामतिर जाने।
कन्याम, युकेको ब्रिस्टलको कन्याम।
ब्रिस्टलको कन्याम जाने हो। We are really
साथी चाय बिना कुदाउने गाडी, चाय बिना कुदाउने कहाँ कहाँ लाने अरे? ठाउँको नाम के अरे?
दाइ।
होइन, यसलाई लाने ठाउँ
चेडर गोर्ज।
चेडर गोर्ज पहाड होइन, यहाँको सानो पहाड। ल, अब हामी चाहिँ लाग्यौँ। आज मजा घाम लागेछ र यसलाई यसो घुमाइदिनु पऱ्यो भनेर गएर लाग्यो। अब
रुटको बिर्सी क्या हो यार।
ठिक हो क्या, म चाहिँ
यहाँ टोलीले म्याप हेर्दैछ।
म्याप हेरेको।
म्याप हेरेर साथी हो ल।
म्युजिक बज्छ नि त।
म्युजिक बज्दैन, यो त बोली मात्रै बज्छ, बन्द के छ?
Really excited to go to कहाँ अरे मनोज?
चेडार।
चेडार।
गोर्ज।
चेडार।
यहाँको हाम्रो पहाड भनौँ न।
पहाड।
नजिकै छ।
युट्युबमा हेरेको थिएँ, एकदम राम्रो लागिरहेछ मलाई।
हो, अब मेरो युट्युब ब्लगमा हेर्न त।
अब विजयको Please follow and subscribe.
अरूको ब्लगमा हेरिस् होइन? तेरो फ्यानले सब्सक्राइब गर्दा त मेरो त धेरै हुन्छ नि होइन?
मेरो फ्यान।
आमामा, तेरो फ्यान हुँदैन नि, तेरो पुरै फ्यान छ त नि।
फ्यान त त्यो घुम्ने फ्यान छ विजय, फ्यान एसी।
भोलि पनि छुट्टी हो।
आज वेदर चाहिँ एकदम दामी छ।
भोलि चाहिँ उता जानुपर्छ।
किन किन सौरभ आएर हो आमा, वेदर त होइन एक्कासी चेन्ज भयो त विश्वको नि केटा, सौरभ आएर।
एकदम अलग, एकदम चाहिँ के अरे।
गाडी मैले चस्मा ल्याउन बिर्सेँ क्या।
ए अनि माथि थियो नि, अर्को ल्याइन्थ्यो नि अघि।
होइन, ठिक छ।
अब नयाँ किन्नुपर्छ ब्रो।
नयाँ।
नयाँ किनेर।
ल, आज वेदर चाहिँ यस्तो छ हाम्रो यहीँ, टक्क समर लाग्यो।
फेरि ओक्ली ग्याङ हो नि भाइको, ओक्ली।
रुखहरू पनि टक्कसँग।
ओक्ली ग्याङ हो नि।
ओक्ली ग्याङ हो नि त हामी त।
हामी काभ्रेली सम्झे।
ल ल ल, के हो बहिनी त डान्स गर्दैछ त बाटोमा।
ओक्ली सम्झे।
सबलाई पक्रेर बुझ्यो तर गर्नु नि।
बाइकर समर लाग्यो अनि अब यस्तै हो यहाँ होइन, बाइक साइक साइकल। ए 150 सिसी मुनिको रहेछ नि, एल टाँगिरहेछ नि। 150 मुनिकोलाई चाहिँ एल राखेर कुदाउनु पर्छ।
150 होइन, 125।
ए 125देखि मुनि हो। ए भनेपछि त अझै।
लर्नर जस्तै।
भने बुझिस्?
या के हो भन् त?
भट्टु।
हजुर।
यो एल राखेर जुन बाइकहरूमा
कुदाउँछ नि, सिकार होइन नि फेरि त, लाइसेन्सवाला हो।
लाइसेन्स हो तर 125 सिसीभन्दा माथि कुदाउन पाउँदैन क्या त्यसले।
ए।
त्योभन्दा माथि कुदाउने, त्योभन्दा बढी सिसीको लागि चाहिँ अर्को लाइसेन्स एप्रुभ गर्नु।
लाइसेन्स चाहिन्छ त्योभन्दा अगाडि फेरि स्पोर्ट्स हौ, त्यसको बोयफ्रेन्ड होला मुनि पछाडि सिकाउँदा गर्लफ्रेन्ड होला।
ए भनेपछि भनेपछि त्यो मान्छेसँग लाइसेन्स 125 भन्दा माथि छैन।
होइन। माथिको छैन।
यत्रो एल टाल्नु।
एल टाल्नु।
ए।
लर्नर टाढा।
फेरि गाडीमा टालेर कुदाएको थियो भने त त्यस्तो होइन नि, फेरि गाडी सिक्दै गरेको।
सिकारु।
सिकार।
गाडी चाहिँ जहाँ पनि सिक्नु पाउने।
यहाँ त अनि उयो खुलै छ त अनि उयोहरू।
बेटिङ चाहिँ खुल्ला होला नि त गर्छ यार।
यो बनाइसकेको अस्तिहरू काम गर्दै थियो, राम्रो भएको छ पिच। यो नेपाली दोकान है साथी?
फिस।
अँ, फिस पन्ड। अँ, यो नेपालीले
नेपाली बहिनी पनि रहेछ।
अँ, त्यहाँ छ होला सायद अहिले।
भाइ।
हामी गएको छैन अहिले, आउने हो एक एक बियर खानुपर्छ अहिले।
26 नम्बर।
यस जोन दाई।
अन्त
जोन होइन, मलाई लोन दाइ हो। लोन लिएर लोन लिएर लोन दाइ लोन लेखा।
लोन दाई हो, लोन दिएर लोन लिखा, हाम्रो झापाले लोन लिखा छ त होइन।
को
अनि लोन लिखा अरे त, अनि दुर्गा प्रसाद अनि उसले भनेको के अरे।
ए
यसलाई यहाँ पनि घुमाउनु ल्यायो टिस्टेतिर क्याबर सर्कस।
अँ त्यतिखेर आउँछ।
The light is fading fast from this old town, we gotta go. Our bags are packed, so what we waiting for? There's no point in delaying what we both already know. Escape this town with me. Escape this town with me. We could rent a room and watch the stars dance round the moon. Fall asleep to the sounds of the sea. With you right by my side, it's such a sweet life. Escape this town with me. Escape this town with me. Nowhere else to be. Escape this town with me.
त्यहाँ होला बेलुका बेलुकातिर कालिजहरू खरायोहरू कम्ती निक्लिँदैन।
अँ दामी है। हो
किचिएर कति मरिरहेको।
कस्तो दामी देखेको यार ग्रिनरी। आज चाहिँ जस्ट घाम होइन, अब तपाईँ लेफ्ट चेपेर कुदाउँदैछ मलाई भन्छस्।
अहिले भर्खरै भयो नि आउने बेलामा
वाउ दामी है सौरभ अगाडि है
ए चाहिँ भट्टु यस्तै हेर्दै त आयो होला।
ट्रेनमा होइन यसो त सिनहरू दामी देख्दै।
घाम लागेपछि राम्रो देख्छ नि, यही कुरा पनि अरू बेला राम्रो देख्दैन नि।
के हो टोली
गाना बजाउनु
डिजेवाला गाना बजाउँदै निद्रा लाग्यो सोल्टी?
छैन।
ए भातै निद्रा लाग्यो।
त्यस्तो भर्खर भात खाएको
कस्तो हान्यो हलीले हाने जस्तो हान्यो।
खानुपर्छ नि भात त। अनि दामी यस्तो त घरमा है चट्क है, यतातिर घर पनि बस्नु त मजा आउँछ होला एक तरिका।
उता हेर न माथि
अन्त घरहरू चट
काम केही हुनु भएन यहाँ खाँदै।
अँ
हो, त्यो तपाईँको त्यो कर्फोकतिर साइड जस्तो छ क्या, आइतबारे।
अँ दामी।
सबै आएको छ क्या हो।
त्यही त पार्किङ चाहिँ छ कि छैन कहाँ? पार्किङ राख्नु त होला नि होइन?
अँ त्यहाँ हुनुपर्ने हो।
उता रहेछ पार्किङ, यता पनि रहेछ, फुल रहेछ यहाँनिर। त्यतै त मान्छे यता अब।
घाम लागेको उनीहरूले यस्तै स्टोर ब्रेकमा यसो आइहाल्छ।
अन्त यहाँ त घाम लाग्दो हुँदैन सोल्टी, मान्छे त्यही रमिता भइहाल्छ।
अब यहीँ मात्र पार्किङ हो कि उता पनि छ? एक राउन्ड त हान्नु पऱ्यो होला नि त। प्रपर इङ्ग्लिस खाना खुवाइदिनुपर्छ जस्तो।
अन्त यहाँनिर
के भन्छ
लन्च फिस
फिस एन्ड चिप्सहरू रेस्टुरेन्ट,
तेलमा झ्याम्मै डुबाएको फिस निकालेर होइन।
फिस एन्ड चिप्स। अँ हामी चाहिँ यहाँ पार्किङ खोज्दैछौँ।
मजाले खाना एक्सप्लोर भन्नाले ऊ नै गर्नु सक्दैन यार, एक्सपिरियन्स चाहिँ। दाल भात अचार नेपाली।
सायद तिमी नै हो पार्क यहाँनिर प्याक रहेछ यहाँ पनि, यहीँ प्याक रहेछ।
माथितिर पहिले चाहिँ माथितिर थियो, आमामामा मान्छेहरू त हेर्दा हामी चाहिँ घरमा चुप लाएर बस्छौँ।
हेर त मान्छे कस्तो त्यही त, मान्छे नै मान्छे छ।
बच्चाहरू भएकोहरू चाहिँ केटाकेटी भएकोहरू चाहिँ त्यही आउँछ।
हजुर, अलिकति हाइकिङ पनि।
सायद
बजार लागेछ, बजार हटिया।
जहाँ पनि मान्छे हुन्छ अरे।
राइट,
यहाँ
त्यो घर चाहिँ को होला त?
कति चाहिँ कति माथिको अन्त
झरन होइन,
यहाँदेखि पार्किङ गरेर मान्छे हिँड्दै जान्छ।
बाइकहरू हिँड्यो त अन्त।
हिँड्ने नै त हो त्यो डाँडा। यो हाइकिङ गर्ने वकिङ गर्नुको लागि हो क्या।
यो बाइक खतरा रहेछ यार, यो अगाडिको डुकाटीको,
डुकाटी।
ए
हामी पनि त अग्लो रहेछ त होइन।
डुकाटीको दामी रहेछ डुकाटी बाइक। ऊ त्यो टुपा पुग्नुपर्छ केटा है।
आमामामा,
अब
अनि डुकाटी नै रहेछ त कुदाउने पनि।
त्यही भनेको हाम्रो ठाउँ घुम्ने ठाउँ। मान्छेहरू साइक्लिङ गर्न आउँछ कि यस्तो उकालोमा?
घुम्ने ठाउँ
I can't understand.
त्यही त खोइ।
त्यो मैयाहरू त राम्रो राम्रो रहेछ त।
हामीलाई राम्रो देखेको होला नि।
हेर न, जहाँ मान्छे त्यत्तिकै बसेर दिइरहेको हुन्छ, कहाँबाट आउँछ कुनि। घरमा गएको घाम लाग्ने हुँदैन, पार्कमा गएर पार्कमा त्यत्तिकै मान्छे सुतिरहेको हुन्छ।
त्यही है।
अँ
अहिले हाम्रो घर छ पार्क गयो भने त्यत्तिकै हुन्छ, पुरा त्यो बार्बिक्यू गरिरहेको हुन्छ।
अहिले बेला भइसकेको छ, भइसक्यो होला तर। अनि त्यो कसै कसैले यस्तो ससुर ससुर ल्याएर सानो यस्तो पकाउने लिएर आउँछ होइन, अनि त्यहाँनिर के के गरेर
Very juicy man.
जुसी रे यार मा।
बाइकर्सहरू त यहाँ
ओ ओइ पहाड हाम्रो ए बिचमा यही हो यहाँ।
खै
अब पार्किङहरू त यहाँनिर काहीँ नै छैन क्या। हामी हामी
ओभर here नो, ऊ यहाँ छ ऊ।
कक्स पिएको रहेछ नि,
थियो।
छैन।
अब यहाँ चाहिँ खिच भिडियो। अब
ल ओ
बेती हावा साथ आए भन्ने गीत हाल।
अब हाम्रो नेपालमा यस्तो पहाड कति छ होइन साथी?
मुस्ताङ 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 जाँदैछौँ हामी भनौँ न, यो
यस्तो
कडा कडा।
बाटैमा पार्किङ गरिदिइरहेको छ त यिनीहरू।
मान्छे छ नि त्यहाँ।
त्यो पर्ख्यो भने
पुरा पार्किङै छैन, हामी पार्किङ खोज्यो खोज्यो गाडीमै पहाड घुम्ने जस्तो छ केटा। चट्ट बसेर कफी सफी खाएर बियर च्यास्स खाएर
यताउता पर्खिन यहाँ काहीँ न काहीँ भेटिहाल्छ।
टक्कै क्याफेमा जानु झोलाबाट बियर लिएर टक्कै
झोला निकाल ड्याङ्गेर खाइदिनु।
Thanks mate भनेर लास्टमा चाहिँ खाइसकेर हिँड्ने पनि।
ओहो होइन सोल्टी ठिक छ नि होइन?
Thank you भने। यतातिर होला नि कहीँ, हेरौँ न एउटा पार्किङ काहीँ न काहीँ त होला नि।
ढुङ्गासुङ्गा आउँछ, गाई बस्तु पनि आउँछ भनेको छु यार।
यहाँ झन् पहिले त फ्री पार्किङ थियो जानु यहाँ पहिले,
ऊ माथि साइन। ओ my God, दामी दामी
त्यसले ट्रान्सलेट गरेको
अहिले चाहिँ पैसावाला बनाएछ खै।
पुरा प्याक छ यार। यस्तो छ सोल्टी घाम लागेपछि त।
त्यही हो, गयो न
ए भाइ, बाहिर भित्रबाट केही देख्दैन, बाहिरबाट भित्र
साथी
त्यति हेर न,
जति हेऱ्यो भने एकदम ठिक छ यार।
ठिकै छ नि पहाड होइन, राम्रो छ नि? के भन्यो? ए यो चाहिँ एक राउन्ड यसो घुम्छ।
माथि जान्छ। अनि यस्तो रहेछ, निकै ठुलै छ होला, 5 किलोमिटर।
ए
अब अलिकति मात्रै हामी चाहिँ
कोरा हान्नुपर्छ, कोरा
यहाँ पे पार्किङ रहेछ नि त होइन, पे पार्किङ बनाएको रहेछ
धेरै नहाल्नु। पे गरेर
कोरा
मेबी।
डिसेबल रहेछ पार्किङ हाल्ने त डिसेबल छ नि त।
ऊ यो निकाल्न आँट्यो, ए होइन डिसेबल राखेको रहेछ मेबी। ओभर here
हेरे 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 हेरे,
उयो निकाल्दैछ त एउटा,
हेरे केटा हो होइन, त्यो त
यो त कहाँबाट निकाल्छ र?
ए
मिलाउँदैछ।
यो त कोचमा हालेको रहेछ मान्छेहरूले।
हाल्दै रहेछ।
यहाँ
यहाँ छैन,
कहाँ छैन
यहाँ
यो त कोच हो, कोचकोमा हालिरहेको छ क्या मान्छेहरूले त्यत्तिकै।
ओभर here no छैन पार्किङ यार।
माथि नै जाउँ नि त, माथि पुगिहाल्यो।
माथि पाएको पनि त्यता एक राउन्ड हान्नु, अलिक बढी हिँड्नुपर्ने हुन्छ त्यहाँ। फेरि अब ऊ अलिक माथि रहेछ च्यापुला नि, यसरी फ्री पार्किङ हानिदिनुपर्छ।
बढी हिँड्नुपर्छ भन्नाले
बढी भन्नाले उतै हो जानुपर्ने, अब ठिकै छ उतै जाउँ न हिँड्नु।
झन् कम हिँड्नु पऱ्यो होइन।
तर फर्किँदा त अलिक बढी हाल्नु पऱ्यो।
यता उ यहाँ हो, what about this यहाँ? ऊ त्यसले हाल्न आँट्छ।
दुइटा छ
यो चाहिँ हाल्दैछ हामी चाहिँ।
बल्ल पार्किङ पायो, बल्ल बल्ल।
निस्किन्छ जस्तो लागेन त,
हजुर।
यतैबाट
बल्ल पार्किङ पायो हामीले, यहाँनिर पार्किङ पायो। यहाँ ढुङ्गाको खजाना यस्तो। ल आइपुग्यो हामी। कहाँ केटा पहाडी हो, कस्तो छ त अब?
छ हाम्रो नेपालमा पनि धेरै छ यार यस्तो।
अन्त बनायो भने त दामी हुन्छ नेपालमा पनि।
यस्तो त कति छ खोल्सा खोल्सामा जाने होइन र?
अनि खोल्छ खोल्छ
यहाँनिर नभएपछि
सात समुद्र पार गरेर आएर यार
यस्तै हेर्नु पाइन्छ।
यस्तै पहाडै हेर्नुपर्ने होइन। दामी छ, मान्छेहरू वरिपरि घुम्न अब हामी पनि गाडी राखेर एकछिन फोटोसोटो खिचेर जानु पर्ला।
एकचोटि सोभीहरूलाई यो चढाइदियो कि यहाँबाट उहाँ पुगिसकेपछि चाहिँ म त सक्दिनँ भनेर त्यहाँदेखि माथि पुऱ्याइदिएको।
सिधै कहाँ सकिन्छ यार, नाक ठाडो उकालो छ यार त्यो।
हेर्दा
दामी रहेछ।
जाउँ त नि
ल हामी रेडी फर हाइकिङ केटा।
यो बस्ने चाहिन्छ चाहिँदैन होला है हामीलाई माथि।
यार।
निम्स दाई, निम्स दाई यसो हेर्नु।
चिम्सो
चिम्स दाई। ल अब हामी चाबी लगा ल गर
अब निम्स दाइ 15 पिक्स होइन ओइ हाम्रो निम्स दाइ 15 पिक्स चढ्न लागिरहेछ। अब
लागिरहेछ।
15 चढिसक्यो, 15।
14 त चढिसक्यो, 15 त अब चढ्छ नि त।
ल हामी लाग्यौँ अब यसो एक राउन्ड हान्ने होइन, यहाँ एक राउन्ड घुम्ने।
हार्डेस्ट रुट हान्न लागिरहेछौँ फेरि हामी।
अन्त हार्डेस्ट नि फेरि त कहाँ नर्मल हिँड्छ त।
त्यो हार्डै छैन मलाई, स्टेप स्टेप
ए हो,
अहिले हार्डेस्ट छैन उनीहरूलाई।
म त रेडी हो। अलिकति सकिएन भने लम्बोसँगले अब हाम फाल्ने।
पक्सले।
मौसममा
चिसो चिसो।
चिसो हावा लाग्यो।
मैले एउटा फुल भेस्ट लाउन आँटेको थिएँ कि, लाग्यो दामी हुने रहेछ। फुल भेस्ट लाउन आँटेको थिएँ, दामी हुन्थ्यो कि लगाएको।
ओ म्यान, टु डेन्जरस रुट। हेर त।
यस्तो रहेछ डाँडा।
यिनीहरूले यस्तो यस्तो कुदाउनु पाउँछ कि
मैले
तालमे ताल।
आमामा यहाँ माथि जाने केटा यहाँ रहेछ त हिँड्ने।
त्यही त हो, डेडली छ यार।
डेडली रहेछ है। कता?
त्यो मान्छे हिँड्ने गरेको माथि हेर खै उहाँ बिचमा नि छ, ऊ
ए जङ्गली भाका। अनि यो पार्किङ यत्तिको चाहिँ पार्किङ गर्नुपर्छ।
उहाँ नि त बिचमा
यहाँ हेर त, यहाँ हेर त यो।
कडा छ, कडा माथि है।
के गरेको यसले है?
कडा रहेछ। भइसक्यो है, चिसो चिसो रहेछ झन् ज्याकेट लिएर आयो। रे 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 रे। केटाहरू अगाडि पुगिसक्यो, बिस्तारै हिँड्ने गाडी आएको छ। त्यो स्पिड कुदाउनु त डेन्जर हुने रहेछ यहाँनिर। ओ हो हो हो, दामी दामी मजाको रहेछ ठाउँ त। बाइक लिएर आउनु चाहिँ मजा आउने रहेछ बाइक लिएर। ओ
ए
कम्बिनेसन कस्तो जुत्ता कि चस्मा कस्तो ओए कस्तो सोल यस्तै थियो पहिलेदेखि
के
धुको नि अस्ति हो, धुको नि।
कि नयाँ हो यो? लेदर जुत्ता पनि हुन्छ। यताबाट हिँड्नुको फाइदा चाहिँ के हो भन्दा देखिन्छ अगाडिबाट, हामी चाहिँ उल्टै हिँड्यो।
के हो गाडी देख्न
ओट
अलिक राइट साइड नभएको ठाउँमा चाहिँ यसरी हिँड्नुपर्छ कि सिस्नो पनि हुँदैन
को नि सिस्नो हो
स्टिङ हुन्छ।
गलेस गल्यो।
कहाँ घल्छ यत्तिकै?
ए
यसको ओरा ठिक छ क्या।
यस्तो नाथे
होइन यस्तो तँ भनेर होइन गल्छु, तर अहिले नै गल्छु यति त हिँड्यो नि।
यो मन्जुश्रीले काटेको डाँडा हो नि।
त्यही हो, हेर त
अगाडि
च्याप्पै काटेर होइन बिचमा।
अँ यो यहाँनिर खैरे मन्जुश्री यो काटेर च्याट्ट। पहिला ब्रिस्टलमा पानी थियो अरे कि, अनि त्यसलाई यसो बगाउनुलाई अनि त्यहाँ सहर टाउन बसेको। के भन्छ खैरे? ल के अरे हाम्रो डाँडाको नाम नै थाहा बिर्सिहाल्छु। के अरे?
चेडार गर्ज,
चत्तर चत्तर चत्तर
चत्तर चत्तर च्याटर च्याटर डाँडा,
चेडार गर्ज,
च्याटर गड्स।
यसरी मान्छेहरूले यसरी बनाएको क्याम्पर भ्यान ल्यायो, जहाँ पार्क गऱ्यो,
अँ यस्तो क्याम्परमा चाहिँ होइन, अँ साइकलमा आउँछ बुढो यसरी माथि माथि मान्छेहरू जति हिँडेर पनि जाँदो रहेछ माथितिर।
अलिक थाहा पाएपछि क्या।
हामी चाहिँ यसो नर्मल एक राउन्ड हान्नु भनेर। ओ my God, माथि चाहिँ खडा रहेछ नि त होइन, माथि सही रहेछ नि त।
सही रहेछ हेर त,
है
गर्ज हो।
हतातिर आएछ पार्किङ नपाएर। हामीले पैसा तिरेर राख्यौँ पर, यहाँ चाहिँ फ्री पार्क रहेछ। हो हावा त यार, झन् ज्याकेट ल्याइएछ। हावा चल्यो सिरिरी भयो त केटा।
त्यही भने चिसो कि।
चिसो यहाँ घाम परेन नि त यहाँ बिचमा, त्यही भएर होला।
हो,
ऐ साथी हावा त कडा छ त नि।
चिसो, एकदम चिसो भइरहेको।
हँ ऊ फेरि कोही चाहिँ कुद्दैछ काम यहाँनिर उकालोमा फेरि।
त्यही त।
केटाहरू त पर पुगिसकेको छ, म चाहिँ यसो फोटो लिँदै ओर्दै गर्दा ढिलो भयो। उहाँ आगे आगे रहेछ आगे। केटाहरूलाई कुदेर आएर भेटेँ। भिडियो खिच्दै थिएँ नि पछाडि। सो
के हुँदैछ?
गल्यो नि छोल्टी।
र
जुस खानुपर्छ होला, इनर्जी ड्रिङ्क।
ओके
कहाँ खाने इनर्जी ड्रिङ्क? फोटो सोटो खिच्नुपर्छ है अहिले ट्याक्क।
ल पछाडि आउँदो रहेछ नि।
के कति टुङ्कुरी त्यो है बाइक होइन, यो खतरा हिँड्दछ यार।
अँ
अँ लडाएको रहेछ त्यो त।
लडाकु हो नि,
1 किलोमिटर पनि हिँडेको छैन, 1 किलोमिटर पनि हिँडेको छैन।
हँ? अँ नेपालको पानी खाएर र अर्ग्यानिक पानी खाएर कडा हिँड्दछ त।
रन्डो रन्डो भन्छ।
तेरो 1 किलोमिटर त छैन, म धेरै हिँड्न सक्दिनँ।
हँ?
अलिअलि हिँड्या हो, धेरै हिँड्न गाह्रो छ नि यार।
स्पोर्ट कार यहाँ माथि हिँड्नुपर्छ ल, आइज माथि।
अँ
के भन्छ रणमायाले?
खै के कस्तो कडा यार। अहिले त नेपाल पुलिसले ठाउँको ठाउँ समातिन्छ, यसलाई फाइन हानिहाल्छ।
अहिले त गाह्रो छ। आयो जिप्सी
केटाहरूलाई चाहिँ सिकाउनु पर्छ कि
कहाँ?
केटाहरूलाई, नयाँ केटाहरूलाई सबैबाट पैसा उठाउने हो नि।
युट्युबमा एकदम धेरै बोल्छ
जस्तै साइलेन्सर फेऱ्यो भने मोडिफाईको पैसा त्यसलाई एक्स्ट्रा ट्याक्स लिँदाखेरि भइगयो नि।
उठाउने।
भइगयो, किन नगर्नु?
ट्याक्स तिरेको छैन। केटाहरूलाई सोसाइटीमा एउटा
रेड लाइट।
भनेर गर्दाखेरि तेरो पहिला तेरो छोरीहरू पठा, तेरो बुढीहरू पठा भनेर।
यसो गर्दा यसो गाडी।
नेपालमा यस्तो छ नि त है, नेपालमा पपुलेसन सानो छ, सोसाइटी सानो छ, अनि त्यस्तो भयो भने मान्छे गयो भने झन् सामाजिक स्टेबिलिटी फलो हुन्छ।
गल्लिस् क्या हो? कहाँ गल्छ यो?
झन् गले होइन,
अब आधी भयो होला होइन, लगभग आधी भयो होला नि लगभग।
आधी भएको छैन होला नि।
अब त अर्को लेफ्ट जाने हो केटा।
राइटको लुप लिए पनि हुन्छ, लेफ्टको लुप लिए पनि हुन्छ। हामी चाहिँ लेफ्टको लिएको,
कता हामीले त अलि राम्रो सिनहरू माथिबाट टक्कर डाँडादेखि।
अब लेफ्टको जाउँ, उता गएको छैन म होइन।
लेफ्ट जाने हो, लेफ्टमा जाँदा हुन्छ, राइट जाँदा हुने रहेछ। यता राइट पनि रहेछ, राइट चाहिँ अलिक राम्रो छैन जस्तो होइन, लेफ्टमा जाउँ। लेफ्टमा गएर चाहिँ लाग्दा चाहिँ अब हाइकिङ सुरु भयो हाम्रो, हल्का च्याटर च्याटर।
एभरेस्ट बेस क्याम्पको जस्तो होइन, Everest base camp.
के एप्पल हो यो?
Not apple, it is apple.
Apple Apple Apple
Yeah, apple. Yeah. Right, उकालो रहेछ।
भारी भयो, बोक्नुपर्छ लेग्स।
गोर्खाले पहिले अनि थाहा हुन्छ।
त डोको भयो जस्तो पऱ्यो, कुरको हो न बोकिहाल्छु। त एभरेस्ट एबिसी जान हामी यसरी प्र्याक्टिस गरेर राखौँ न, पछि
यो ब्ल्याडर
गरेर
नेपाल आउँदाखेरि जानुपर्छ पछि है।
अलिक बस्नु हुँदैन यात्रामा
ल
हल्का
अब हाफ पनि बसेर दिनु मजा आउँथ्यो भैया टाइले।
यही होला उकालो अलिक यहाँको।
मेरो फेभरेट थियो यार त्यो पहिले, त्यो भैया टाइले पछाडि हाफ पेन्ट लगाएर कस्तो सर हुन्छ अनि कोही गर्छेन, त्यो एक्सर्साइजतिर गयो।
के
अब हाफ प्यान्ट त सधैँ हुन्छ नि त, ठ्याक्क बस्यो। ओहो
स्टोरी बनाउँदा दामी आउने छ।
निस्किहाल्छ होइन?
म त्यो बानी भइसकेको थिएँ कि म त्यस्तो गर्नु।
मनोज बस्यो कि निस्किहाल्छ?
म धरानमा त्यो अनि गम्छा चलाउँथेँ, गाम्छा हुन्छ नि त्यो भैया गाम्छा।
राइट, उकालो रहेछ अलिकति।
त्यो गाउँछ त्यो ऊ होला।
अँ
निलो कलरको।
सासै फुलाइदिरहेछ एकछिन चढ।
त्यो घाँटीमा भिरेर हिँडिरहेको हुन्छ, चोकतिर पनि हिँडिरहेको।
अँ डिकेहरूले सुन, डिकेको गफ यत्रो थिएन।
त्यही भएर त्यसलाई पहिला मनोज, ओइ ओइ सर, त्यही भएर त्यसलाई पहिला मनोज भैया भन्थ्यो त।
अडिका दाइ त्यो धरानमा
गम अलिक यहाँ यति उकालो रहेछ, त्यहाँदेखि छैन रहेछ क्या। अब चाहिँ के अलिकति यता रहेछ।
सिधै गएर हल्का सुसाउने हो।
हामी कता लेफ्ट होइन, यता वाकिङ गर्ने पातै रहेछ नि त। दुईवटा भाइ बहिनी गफ दिँदैछन्। दाइ चाहिँ उता छुस्काउनु जाने अरे, फेरि फाइन आउला अरे। ओइ फाइन आउला अरे। ल यहाँ फोटोहरू खिच्नुपर्छ।
हामी बस्यो
यहाँदेखि उकालो, यो त हाम्रो त माथि दर्शन गर्नु जाने छ, उकालो रहेछ त होइन?
पाथिभरा
अँ, पाथिभरा दर्शन गर्न गएको छ।
कहाँ छस्?
किन? ए ठुलो ठुलो घाँस छैन, सानो घाँस
अँ, छोटो गएको छ। यो होइन, अब भर्खर यो टुसा पलाउँदैछ, यो यहाँ फुल होला।
के को भन्दैछु त म।
अँ, टुसा पलाउँदैछ।
तर यत्रो त हुँदैन होला यार रुख, यो त म्यासिभ छ त।
ए यत्रो हुँदैन अरे, ठुलो हुन्छ नि
यो त होइन होला,
यो होइन होला
यो त होइन, ऊ त्यस्तो भयो होइन।
होइन?
ऊ यस्तो सानो सानो हुन्छ कि यस्तो
यो पनि ठुलो भयो।
यहाँ कडा फोटो आउँदैछ, यहाँ आइज त, कडा आउँछ फोटो।
घाममा
अँ, घाम ठ्याक्कै ताइरहेछ नि त, ठ्याक्कै एङ्गल मिलिरहेछ।
हाइकिङ गएको हुँदैन नि।
ल हाम्रो उकालो चढाइ सुरु भयो।
त्यस्तो होइन, मेरो त नजिक
यहाँ चाहिँ हाम्रो माथि मुकुलुम पाथिभरा जाने जस्तै रहेछ, यस्तै यस्तै छ अलिक उकालो।
बनाएर तर पावर बनाएर पनि ल्याएको छु मैले, तर लगाएको छैन। रिडिङ ग्लास बनाएर ल्याएको छु मैले,
तलबाट मान्छेहरू आउँदैछ, तलबाट आउँदैछ मान्छेहरू।
त्यो लगाएर यस्तो हेर्नुपर्छ कस्तो क्लियर देखिन्छ क्या,
उता अगाडि रहेछ पर।
दाइ
तर कस्तो बनाइदिनु मैले फुल यता बाहिर पनि हेर्दा यस्तो यस्तो गर्दा हुन्छ, यस्तो घोप्टेर रिडिङ गर्दाखेरि मात्र यहाँ गोलो उयो नै गरेछ, त्यो ब्लु रेकर्ड नै बनाएको छु कि।
ग्लास। हो त्यो।
ओ सोल्टी त अगाडि पुगिसकेछ।
तर यसो सिधा हेर्नु हुँदैन नि त फेरि, त्यो डाउन गर्ने हिउँला देखिन्छ क्या।
ओ सोल्टी त पुरै हिँड्छ त्यहाँ, अगाडि पुगिसक्यो सोल्टी त।
ए
छोरो सोल्टी त।
वायर
हाँ, सुन्दरहरू बसेको छेउ नजिक पर्छ स्टोन हेज के के छ।
तिमीलाई रिग्रेट भइरहेको होला होइन, ज्याकेट गर्ने भएर के।
छैन, यो पातलो छ,
खोलिसक्यो नि।
होइन, गर्मी त छैन है,
हाँ,
चिसो भएको छैन मलाई चाहिँ।
हल्का विन्डी छ कि दामी छ त
मजा देखेको है छोरो त त होइन? अँ हाँ
हो त्यो लुक त हो, त्यता अझै राम्रो देखिन्छ अहिले।
हो, दामी देखेको है,
कोरा हो कोरा, नेपालमा कोरा हुन्छ नि।
दामी दामी। यहाँ गर्मी भएर ज्याकेट चेनै खोल्नु पऱ्यो, हट गर्मी भएर। यता सर्टकट रहेछ बाटो फुत्यो हिँड्दैछ, यस्तो सर्टकट होला नि उता रहेछ। ने यस्तो समातेर ठाउँ राखिदिएको रहेछ।
त्यही त हो, त्यही त लुक भएको। त्यो एउटा सर्कल छ बिचमा।
हामीले हाइकिङ गरेर यस्तो भएछ, रोडै रोड हाइकिङ गरेर यो जाँदाखेरि के घान्द्रुक जाँदाखेरि
हे हे गरी भयो टोली।
कति बसमा क्रिकेट भएन अहिले।
हजुर
ओइ
त्यस्तो लाग्यो, त्यस्तो बाक्लो छैन भिजे जस्तो पुरानो पुरानो।
मैले त भित्र यो लगाएँ नि त, यो खोल्नु पऱ्यो त, त्यही भएर चाहिँ गर्मी भयो।
अघि त बस्ती थियो होला नि फेरि त्यहाँ मुनि त चिसो।
अँ चिसो चिसो त मस्ती थियो नि।
यहाँ त्यस्तो गर्मी त छैन हौ।
ल यहाँ वान एउटा फोटो ल, यस्तो दामी आउँछ ल, त्यस्तै त खिच्ने हो त्यस्तै। आफ्नो आइपुग्यो टुप्पामा होइन, झन् ए होला टुप्पा। ओ पुरा झापा देखिँदो रहेछ केटा, मेचु खोला।
यहाँबाट झऱ्यो
अब ज्याकेटले काम लाग्छ टोली, हावा रहेछ यहाँ पुरा, खिच्दैन तिनीहरूले पनि।
कताबाट कता? त्यताबाट उता उयो परबाट चाहिँ दाइ अहिले उयो देखिन्छ के अरे त्यो पानीको एउटा ब्रिस्टल वाटरको रिजर्भर पनि।
स्टोरेज त यहाँ रहेछ नि त, खै त्यो भित्र लग्छु।
कहाँ तल यहाँदेखि बिच त काटेरबाट यस्तो हिँडेर यस्तो आएर यहाँदेखि माथि आएको। अब हामी यस्तो तल झर्ने त्यहाँदेखि गाडीमा। ओ पर पर देखिँदो रहेछ होइन, दामी रहेछ देखिँदो रहेछ होइन। फोटो खिच्ने यहाँ चाहिँ राम्रै आउँछ उता पनि। ओह्रालो आयो ओह्रालो। केटा त कहाँ दुईजना कहाँ पुगिसक्यो, कहाँ हाम्रो बिसाउने चौतारी छ, भ्यू राम्रो हो गरिले होइन, अलिअलि पसिना आयो।
त्यो पर कहाँ भ्यू राम्रो छ अरे, वाकिङ राम्रो हो।
ए अहिलेदेखि ओह्रालो झर्ने अहिलेदेखि
ओह्रालो ओह्रालो छ भने ठ्याक्कै गाडी भएकोतिर झर्नुपर्छ कि बरु धेरै ओह्रालो भए पनि होइन, ठिक्क हुन्छ।
के होइन अग्लो रहेछ धेरै।
त्यो यहाँ त माथि अग्लै डाँडो रहेछ।
होइन, म सम्म डाँडा निकै राम्रो रहेछ त। घाम त टिलिक्कै छ त, आमा आज त मजाको लाग्यो। त्यो टोलीहरू त्यहाँ बसिरहेको रहेछ ल, बिसाउने भेटेछ। यही हो पोइन्ट। ए
सारङ्गामा हो, सारङ्गा छ धरानको
सारङ्गेमा, सारङ्गा ओ नफेल मुनि ओ अरे बच्चा हो भन्ला नि टाउकोमा लागेर।
ए होइन, मुनि होइन, त्यहीँबाट निकाल्यो नि त।
सारङ्गासम्म पुरा कुदेर गएर अनि लास्टमा ट्रक सकेर आइहाल्थ्यो।
यो क्यामेरामा यो लट्ठी आउँदैन होइन विजय? अनि
अँ यो फाल्टु किन यसकै हो, यसमा आउने प्याकेज अनुसार।
होइन त्यो भने होइन क्या, फोटो भिडियो खिच्दा के कसरी?
अँ लट्ठी हराउँछ, त्यसमा सेटिङ हुन्छ नि त्यसको।
त्यही त भने।
यो स्टिक फेरि त्यो फाल्टु स्टिक हुन्छ क्या, अर्को स्टिकले आउँछ क्या फेरि क्या, ए सेल्फी स्टिक अर्कै हुन्छ क्या।
ए ए यो त्यही स्टिक हो।
अँ अँ स्टिक त्यही स्टिक।
मेला लागेको छ यो मौतका कुरा।
कहाँ माथि घुक्यो गरेछ मौतका कुवा छ, त्यस्तो हो कुरो चाहिँ।
अनि जसको जता रेकर्ड गरे पनि हुन्छ नि।
ए अँ घुमाएर जता गऱ्यो त्यतै। तर यो खिच्दा चाहिँ हल्लाउनु हुँदैन, यसो एउटै स्ट्यान्डमा राख्नुपर्छ यसरी क्या।
ए
त्यो हल्लायो भने चाहिँ अस्ति मैले पहिला अलिक थाहा थिएन, अनि त्यो के अरे त्यो आज आएको राम्रो भयो त, किनभने अब उता त आउटलेट त बन्द भयो नि त आज रहेछ नि त।
ल सनी
सो होइन
फुलै फुलको बगैँचामा
उहाँ तल यहाँ उयो होइन, अहिलेको हामी त्यहीँबाट आएको तलबाट, त्यो तलबाट होइन।
Yeah. But you need to be able to afford it to.
है आवाज त दामी सुन्छ गाडीको त, बिचमा बाटो भएर होला क्या।
हाम्रो त धेरै हाइटमा आयो नि अहिले, हेर त त्यो जतिको हाइट हो।
अँ धेरै आयो नि तल त निकै छ नि।
अनि
अँ निकै आयो नि हामी माथि। आमा दामी फुल फुल रहेछ है, हेर्न के को है दामी है, सेतो है दामी नि, यस्तो दामी आउँछ भिडियोमा यो, यस्तो दामी आउँछ।
तर यो तैँले भने जस्तै नि ठक्कै कन्यामबाट यसो झर्दा झर्दै उतापट्टि मेची देखिन्छ नि त्यो।
अँ अँ त्यस्तो देखिन्छ होइन। अँ टाढा तल तलबाट आएको हामी अघि एक राउन्ड हुन आँटिसक्यो। त्यसै यालो रहेछ दामी है पुरै।
यो धोती जस्तै छ।
हाँ
पहेँलो गुराँस फुलेको रहेछ त, घोडा यसो भिडियो हाल्नु।
बुढा छ र यो
गुराँस अरे दामी रहेछ।
तर गुराँस पनि हुन्छ त भाइ,
हो र पहेँलो।
पहेँलो रातो
ए गुराँस त कति
होइन, यहाँ फल्छ भन्नु खोज्नु भएको दाइले।
यहाँ गुराँस हुन्छ, पिङ्क कलरको हुन्छ त त्यहाँ।
फुल्छ
येल्लो गुराँस के अरे
यो गुदास हो है।
गुराँस अरे।